एलिसाका श्रीमानले आफैले हत्या गरेको भन्दै यसरी खुलाए सबै वास्तविकता। त्यो दिन होटेलमा के के भएको थियो त? 4 दिन अगाडि भदौ 10 गते हेटौँडा उपमहानगरपालिका 10 स्थित रत्ना होटलमा मृत भेटिएकी 23 वर्षीय एलिसा नेउपानेलाई उनकै श्रीमानले हत्या गरेको खुलेको छ। भदौ 9 गते समीरले एलिसालाई आफ्नो घरमा बोलाएका थिए। सोही राति होटलमा लगेर हत्या गरी फरार बनेको प्रहरी अनुसन्धानबाट देखिएको हो। होटलको सीसीटीभी फुटेजमा समीर र एलिसा एकसाथ होटलमा प्रवेश गरेको, तर राति 9 बजे समीर एक्लै निस्किएको देखिएको छ। समीरले बियरको बोतलले हानेर हत्या गरेका थिए। अर्को बलियो सबुत भनेको समीरले एलिसाका भाइलाई पठाएको म्यासेज हो, जुन म्यासेजमा उनले आफ्नो हातबाट एलिसाको मृत्यु भएको र आफू सजाय भोग्न तयार रहेको बताएका छन्। दुईजनाको झगडाका क्रममा हानाहान भएको र अन्जानमा एलिसाको ज्यान गएको उनको दाबी छ। समीरले लेखेको म्यासेज जस्ताको त्यस्तै, बस अन्जानमा ज्यान गयो, गल्तीले हात हालहाल गर्दा म यो कुरामा पागल भइसके। मलाई त्यो टाइम झलझल आँखामा आइरहेको छ। पहिले राम्रो कुरा भएको थियो, पछि पहिलेको कुरा निस्केर डिस्कस भयो, मुख छाडाछाड अनि दुवैजनाले हात हालहाल भयो। उसले नि हान्यो, मैले नि हाने, अनि हान्दाखेर ज्यान गयो। मैले कति उठाउन खोजे तर ज्यान गइसकेको रहेछ। I'm sorry भाइ, जे भए पनि मेरो हातबाट त गएको छ नि। मैले कहिले माफ पाउँदिन आफैबाट, म आफै चौकी पनि आउँदैछु। जे जे सजाय भोग्नुपर्छ म भोग्छु। त्यो राम्रो वा नराम्रो जे थियो मेरो हातबाट त पाप भयो नि। म हेटौडा आइरहेको छु। यो म्यासेज उनले केही बेरमा अनसेन्ड गरेका थिए। पहिले विवाहित समीरले एलिसासँग दोस्रो विवाह गरेर बाहिरै राखेका थिए। एलिसाले श्रीमानको अर्की पत्नी रहेको पछि मात्रै थाहा पाएको पनि उनको भनाइ छ। त्यसपछि उनीहरूको सम्बन्धमा दरार आएको थियो। हत्या भएको दिन एलिसा र समीरको परिवारबीच ठूलो झगडा भएको समेत बताइएको छ। झगडाको क्रममा एलिसाले मेरो कहाँ को छन् र जाउँ भन्दा त्यहीँ लगेर मारिदिनु भनेको एक स्रोतले जानकारी गराएको छ। एलिसाका श्रीमान समीर खान भने यतिबेला फरार रहेका छन्।